नमस्कार, मिसन दर्पणमा स्वागत छ। अब आज दिनभरका खबरहरू। जिल्ला प्रहरी कार्यालय बाँकेले एक हप्तामै 22 जना फरार प्रतिवादी पक्राउ गरेको छ। प्रहरीले विभिन्न मुद्दामा अदालतबाट फैसला भई फरार रहेका 22 जना प्रतिवादीलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय बाँकेले सार्वजनिक गरेको प्रेस विज्ञप्ति अनुसार फैसला कार्यान्वयनलाई प्रभावकारी बनाउने अभियान अन्तर्गत साउन 23 गतेदेखि 29 गतेसम्म विभिन्न स्थानबाट उनीहरूलाई पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालय बाँकेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक डीएसपी प्रतीत सिंह राठौरले पक्राउ परेका 22 जनाबाट कुल 1,67,200 जरिवाना असुल गरिएको बताउनु भएको छ। उनीहरूलाई अदालतको फैसला कार्यान्वयनका लागि सम्बन्धित निकायमा बुझाइएको उहाँले बताउनु भएको छ। पक्राउ परेकाहरूलाई अदालतले कुल 4 वर्ष 1 महिना 15 दिन कैद सजाय तोकेको छ। परराष्ट्र मन्त्री शिशिर खनालले इन्डोनेसियाको फ्लोरेस द्वीपमा भएको भूकम्पबाट जनधनको क्षति भएकोमा गहिरो दुःख व्यक्त गर्नुभएको छ। भूकम्पको विनाश भोगिसकेको नेपालले प्राकृतिक विपदका पीडा र दुःखलाई बुझेको बताउँदै उहाँले सामाजिक सञ्जाल मार्फत मन्त्री खनालले नेपाल सरकार तथा नेपाली जनताका तर्फबाट इन्डोनेसिया सरकार र त्यहाँका जनताप्रति ऐक्यबद्धता तथा सहानुभूति व्यक्त गर्नुभएको छ। शिक्षा तथा खेलकुद मन्त्रालयले प्रस्तावित शिक्षा ऐनका विषयमा प्रदेशगत रूपमा थालेको शिक्षा संवाद कार्यक्रममा आफूलाई वास्ता नगरिएको भन्दै नेपाल शिक्षक महासंघले आपत्ति जनाएको छ। महासंघले आइतबार विज्ञप्ति जारी गरी शिक्षक कर्मचारी पेसागत विषयमा नीति संवाद भइरहँदा शिक्षा ऐनले व्यवस्था गरेको आधिकारिक पेसागत संस्था नेपाल शिक्षक महासंघको संस्थागत उपस्थिति नखोजिनु र नराखिनुले शिक्षक कर्मचारीका समस्या र पेसागत आन्दोलनप्रति मन्त्रालयको व्यवस्था प्रष्ट भएको आरोप लगाएको हो। 4 जनाको ज्यान जाने गरी आएको बाढी पहिरोका कारण उच्च जोखिममा रहेको जाजरकोटको भेरी नगरपालिका 2 रिसाङ क्षेत्रका स्थानीयवासीलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। रिसाङ क्षेत्रका करिब 70 घर परिवारका 200 जनालाई त्रिभुवन आधारभूत विद्यालयको भवनमा सुरक्षित रूपमा राख्ने व्यवस्था गरिएको छ। जोखिममा रहेका नागरिकहरूको सुरक्षा तथा उद्धारका लागि प्रहरी सहायक निरीक्षक प्रेमबहादुर फौजाको कमान्डमा 10 जना प्रहरीको टोली परिचालन गरिएको छ। उद्धार तथा सुरक्षित स्थानान्तरण गरिएका मध्ये झ्यालीखेती डाँडाबाट 16 जना, चिसापानीबाट 20 जना, राउटेरे डाँडाबाट 15 जना र रिसाङ फारुलाबाट 149 जना रहेका छन्। यी क्षेत्रबाट करिब 200 जनालाई सुरक्षित स्थानमा स्थानान्तरण गरी आवश्यक बासको व्यवस्था गरिएको प्रहरीले जनाएको छ। अविरल वर्षाका कारण पहिरोको जोखिम अझै कायमै रहेकाले स्थानीयवासीलाई सतर्क रहन, जोखिमयुक्त क्षेत्रमा नबस्न आग्रह गरिएको छ। प्रतिनिधि सभाकी उपसभामुख रुबी कुमारी ठाकुरले दाइजोका कारण कसैलाई अन्याय भए आफूलाई सम्पर्क गर्न आग्रह गर्नुभएको छ। धनुषाको ढल्केबरमा न्याय सहयोग संस्था नेपालको दोस्रो अधिवेशन तथा चौथो साधारण सभाको उद्घाटन गर्दै उपसभामुख ठाकुरले दाइजो प्रथा विरुद्ध आफूले निरन्तर आवाज उठाउँदै आएको बताउनु भएको छ। उहाँले दाइजो लिएर वा दिएर विवाह गर्ने तथा दाइजोका लागि दबाब दिने कार्य कानुनी रूपमा दण्डनीय हुने भएकाले त्यस्तो कार्य नगर्न पनि आग्रह गर्नुभएको छ। उपसभामुख ठाकुरले दाइजो प्रथा अन्त्यका लागि सामूहिक पहल आवश्यक रहेको बताउनु भएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले सुदूरपश्चिमका पहाडी जिल्लामा भौतिक पूर्वाधारको अवस्था अनुगमन तथा निरीक्षण गर्नुभएको छ। शुक्रबारदेखि सुरु भएको अनुगमनका क्रममा मन्त्री नेतृत्वको टोलीले डोटी, डडेलधुरा, बैतडी र दार्चुलाका सडक तथा अन्य पूर्वाधार आयोजनाको स्थलगत निरीक्षण गर्नुभएको हो। टोलीले महाकाली राजमार्ग, महाकाली करिडोर, सहजपुर बोक्टान सडक र भातकाडा रेल सडक लगायतका आयोजनाको अवस्था बुझेको बताइएको छ। साथै दार्चुलाको गोकुलेश्वर विमानस्थल र जिल्ला अस्पतालको समेत निरीक्षण गरिएको छ। जिल्ला अस्पतालको भवन निर्माण ढिलाइ भएको भन्दै मन्त्री लम्सालले ठेक्का सम्झौता रद्द गर्न निर्देशन दिनुभएको हो। उहाँले नेपाल भारत जोड्ने मोटरेबल पुलको समेत अवलोकन गरी पुल सञ्चालनबारे चासो राख्नु भएको छ। वाणिज्य बैंकहरूले भदौ महिनाका लागि ब्याजदर सार्वजनिक गरेका छन्। साउन महिनाको तुलनामा भदौमा व्यक्तिगत र संस्थागत दुवैतर्फको औसत ब्याजदर घटेको छ। 20वटा वाणिज्य बैंक मध्ये भदौ महिनाका लागि 5वटाले ब्याजदर घटाएका छन् भने बाँकी 15वटाले पुरानै ब्याजदरलाई निरन्तरता दिएका छन्। भदौका लागि Nepal bank, Citizens Standard Chartered Bank, Kumari र सिद्धार्थ बैंकको मुद्दतीको ब्याजदर घटाएका छन्। सबैभन्दा धेरै ब्याजदर घटाउनेमा सिद्धार्थ बैंक र नेपाल बैंक रहेका छन्। सिद्धार्थले व्यक्तिगत तर्फबाट 0.29% र संस्थागत तर्फ 0.20%ले ब्याजदर कटौती गरेको छ। त्यस्तै नेपाल बैंकले व्यक्तिगततर्फ 0.1% र संस्थागततर्फ 0.5%ले ब्याजदर घटाएको छ।
इन्डोनेसियाको फ्लोरेस द्वीपमा हिजो बिहान गएको 7.7 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 47 पुगेको छ। भूकम्पका कारण सयौं भवनमा क्षति पुगेको छ भने उद्धार टोलीले भग्नावशेषमा फँसेकाहरूको खोजी तथा उद्धार गरिरहेको बीबीसीले जनाएको छ। भूकम्पपछि दर्जनौं पराकम्पनहरू गएका छन्। सबैभन्दा बढी प्रभावित मङ्गराई क्षेत्रमा 24 जनाको ज्यान गएको छ। पूर्वी मङ्गराईमा 17, सिक्कामा 3 तथा नगाडा एन्डे र पश्चिम मङ्गराईमा कम्तीमा एक एक जनाको ज्यान गएको त्यहाँको विपद व्यवस्थापन निकायले जनाएको छ। घटनामा 13 जना घाइते भएका छन्। र बंगलादेशले पहिलो टेस्ट क्रिकेटमा घरेलु टोली अस्ट्रेलियालाई 9 विकेटले हराउँदै इतिहास रचेको छ। अस्ट्रेलियाले दिएको 57 रनको लक्ष्य बंगलादेशले खाना समयपछि 1 विकेट गुमाएर भेटाएको हो। बंगलादेशले टेस्ट क्रिकेटमा पहिलो पटक अस्ट्रेलियालाई उसकै घरमा हराएको हो।